ल साथीहरू, हामी चाहिँ खासमा आज हामी जान लागेको चाहिँ पहाड मुनिको गाउँ हो। हेर्न सक्नुहुन्छ पहाड माथि पहाड छ अनि मुनि गाउँ। पहाड मुनिको गाउँमा जाँदैछु साथीहरू। आज एकदम रमाइलो हुनेवाला छ। हेर्नु यहाँ कस्तो प्योर छ है, सफा। आहा, जुम गरेर पनि देख्दैन साथीहरू, त्यति माथि जानुपर्छ। तात साथीहरू यस्तो यम्मी यार, ओ my God कस्तो मिठो क्या। के साथीहरू, हामी चाहिँ आइपुगिसक्यौँ माथिबाट देखेको खोला। यो खोलाको नाम चाहिँ हो। र साथीहरू अब दिदी चाहिँ यहीँबाट थाक्नुभयो, हरेस खानु भइसक्यो, धेरै माथि जानुपर्छ हेर्नुहोस्। साथीहरू पारीभित्र जानुपर्ने छ, डर त त्यत्रो टाढा। तर मैले ओ ओबी कत्रो ठुलो। हामी एकछिन काँक्रा दिदी छोप्दै म पेर गुवाम खाँदैछु। त्यही त यो पहिलाको बाटो, अहिले कहाँ मान्छे हिँड्छन् त नि यस्तो बाटो, योभन्दा पनि माथि अझ। Hello beautiful people, welcome back to my another film vlog. आज पनि हजुरको लागि न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। म हजुरको प्यारो एमआर सोल्टा। साथीहरू आज पनि बबाल भ्लग छ। आज चाहिँ म एकदम खतरा ठाउँमा जाँदैछु। म अहिलेसम्म गएको छैन, फर्स्ट टाइम जान लागेको साथीहरू। सो I'm so excited होइन। आज चाहिँ एकदम बबाल रमाइलो हुनेवाला छ। अनि आज चाहिँ पुरै साथीहरू ट्राभल भ्लग छ है। आज म एकदम अहिलेसम्म नगएको ठाउँ एकदम टाढा, यो भिर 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 ए पुरा यस्तो पारीतिर जाँदैछु साथीहरू। अनि आज चाहिँ म र दिदी मात्र। अनि म आज तलतिर गएन फुटबल हेर्नलाई होइन, किनकि आज दिदीको त्यहाँ काम छ अनि घुम्न जाउँ भन्नुभयो दिदीले। अनि त्यसपछि आज दिदी र म घुम्न जाँदैछु। हेर्दै गर्नु होला साथीहरू, स्टे ट्युन है, एकदम पुरै भिडियो फुल हेर्नु होला, don't skip the video. अनि जो जो भर्खर हेर्दै हुनुहुन्छ प्लिज सब्सक्राइब the channel हो कि साथीहरू, सब्सक्राइब गर्न नबिर्सिनुहोस्। अनि तपाईँहरूको माया यसै गरी नै पाइरहँ। आज चाहिँ बबाल छ साथीहरू, ट्राभल भ्लग अनि नेचर, आज चाहिँ फुल नेचर हो साथीहरू, एकदम रमाइलो छ साथीहरू। ल म चाहिँ अब पहिला दिदी घर जान्छु, रेडी सेडी भइसक्यो नि साथीहरू, ए पुरा यस्तै हो, डाङडुङ रेडी भइसक्यो, छाता बोकेको छु, ब्याग बोकेँ होइन, फुल रेडी भइसक्यो। अब चाहिँ जानु पऱ्यो नेचरको आनन्द लिनलाई साथीहरू। ओके हेर्दै गर्नु होला है। वाह क्या दामी फुलहरू छ हौ दिदी घरमा। दिदी एकछिन रेडी हुँदै हुनुहुन्छ होइन साथीहरू। म चाहिँ फुल रेडी भएर आइसकेँ। म त फेरि लास्ट फास्ट छु नि त, जहिले पनि फास्ट हो म रेडी हुनुलाई होइन। दिदी अलिकति टाइम लाग्नुहुन्छ होला रेडी हुनुलाई। अनि एकछिन हेर्दैछु म गोलभेडा सोलभेडाहरू हेर्नु। यहाँ दिदीको बारीमा गोलभेडा, बारी त नभन्नु यहीँ फल्यो गोलभेडा, तर फले छैन। ऊ यहाँ रहेछ साथीहरू गोलभेडा। यो चाहिँ लोकल टोमेटो हो होइन, बबाल मिठो हुन्छ क्या अचार यसको। अनि तपाईँहरूलाई थाहा छैन यसको मुन्टा नि खान्छ नि होइन, यो सही हुन्छ क्या यसको मुन्टाहरू है। ए यता यो के अरे चुच्चे करेला पनि फल्दै रहेछ। तरकारी तरकारी क्या, यस्तो घर आएको नै भोलि तरकारी तरकारी पुरा दाउरा त तरकारीले छेकिन लागिसक्यो। ल साथीहरू अब चाहिँ जर्नी स्टार्ट भयो है। सामान बोकियो अनि ब्यागमा हालेर अब धेरै सामान बोकेर हामी चाहिँ लाग्यो यहाँबाट दर गाउँतिर। एकदम रमाइलो गाउँ, धेरै टाढा छ साथीहरू। म फर्स्ट टाइम जान लागेको, यहाँ धेरै भयो बसेको होइन, तर म दर गाउँ चाहिँ अहिलेसम्म गएको छुइनँ साथीहरू। अनि मेरो भ्लगमा नि फर्स्ट टाइम हो साथीहरू, आज चाहिँ एकदम फर्स्ट हो। यहाँ दिदी पछाडि आउँदै हुनुहुन्छ होइन। अब भारी बोकेर अब आफन्तहरू को को हुनुहुन्छ अरे दिदी त्यहाँ? फुपूहरू, फुपू टुङ्गे अनि धेरै हुनुहुन्छ आफन्तहरू। अनि आज भेटघाट अनि रमाइलो, त्यही हो, अलवेज रमाइलो हो भ्लगमा होइन साथीहरू। हेर्दै गर्नु होला। अब नेचर भ्यू छ, भ्यूहरू दामी दामी हुन्छ आजको। अब बाटोमा खिच्न भ्यायो भने सकियो भने है, किनकि भारी छ साथीहरू यार, यस्तो भारी छ यार, भारी छ। साथी अनि गएपछि भारी पनि बोक्नु पऱ्यो, दिदी नि त्यहाँ त्यत्रो बोक्नु भएको छ है। अनि सो अब सकियो भने खिच्छु, जे होस् खिच्छु म आज, किनकि नयाँ ठाउँ हो नि त। आज चाहिँ पुरै नयाँ नयाँ खिच्छु साथीहरू, हेर्दै गर्नु होला, बब्बाल हुनेवाला छ आज चाहिँ। अनि एउटा भिडियो नै स्किप नगरिकन हेर्नु होला, फुल टु फुल आज दिदी भाइको है, बवाल हुनेवाला छ। हेरौँ बाटोमा के के हुन्छ अब। ओके साथीहरू। साथीहरू एकछिन रेस्ट गर्दैछौँ हामी, एकदम लास्ट गर्मी भयो यत्रो हिँडेर आयो नि त। यहाँनिर चाहिँ एकदम कुल हावा आउँछ, मिठो, पुरा शीतल बनाइन्छ। र साथी फाइनली हामी आइपुग्यौँ अहिले पन्थोकमा। पन्थोकमा एकछिन पानी खानु पऱ्यो, लास्ट पसिना आयो साथीहरू।
खाने त बाबु।
हजुर उता दर दर बजे दर। म आएँ पानी खाएर आउँछु क्या।
नाले चोकिरहेछ खाऊ, त्यो माथि मैला आन्छ त।
ए हो र, ल के हुन्न होला, जडीबुटी होला। गाउँको पानी त जडीबुटी हो नि त। साथीहरू यस्तो घाम छ कि यस्तो घाम छ है, के भन्ने, त्यो माथि भारी।
खाना पुगे पो नि त त्यो पारी।
हजुर ए कपाल झर्ला भनेर बजे, कपाल झरेर लास्ट भएको छ नि त साथीहरू। अनि हाम्रो रियाजी यता हुनुहुन्छ होइन। रिया के छ त? रिया नि तिमी? ए हो नि, कस्तो चिन्दै मैले। र साथी पन्थोक गाउँ आइपुग्यो है, मस्त छ, रमाइलो। त्यहाँ सबैजना बसिरहनु भएको छ है आनन्दले। यहाँ कुकुर पनि त्यहाँ सुतेर बसिरहेको छ, घर कुरेर बस्यो होला। कि साथी हामी चाहिँ अहिले आइसक्यौँ जुक्जा पुलमा है। त्यो पुल हेर्न कस्तो तल गएको जस्तो लाग्दैन तपाईँहरूलाई? यस्तो तल गएको जस्तो लाग्छ हौ मलाई त साँच्ची क्या। झन् झन् आयो, अस्ति आउँदा अलि माथि जस्तो, अहिले झन् तल तल गएको। तर के हो थाहा छैन होइन। हेर्न कति तल देखिन्छ नि फेरि, यस्तो गरेर माथि छ त। साथी अहिले चाहिँ अब जुक्जा आइपुग्यो। जुक्जा गाउँमा छु म अहिले। पानी खानु पऱ्यो, लास्टै तिर्खा लाग्यो। यता खोल्न मिल्छ? यता खोलौँ एकछिन, यता खोलौँ एकछिन, पानी खानु पऱ्यो क्या। ए ल पानी खानु पऱ्यो, मर्न लागिसकेँ। भाइ साहब पानी खाने।
मेरो
टल्लीहरू त त्यहाँ रहेछ त, कहाँ थियो त्यहाँ? ए त्यहाँ हो, यहाँ रहेछ। लौ न तपाईँ खानु त फर्स्ट। ओइ डल्लीहरू के गरेर आएको? घर नजाने, घर नजाने?
आजा आजा खाए।
म खान्छु। घुम्न जाने, घुम्न।
घुम्न जाने लो जा। तिमी माया नि डुङ्गो चाचो लास्टिन लागेर।
साथीहरू हेर्ने यहाँ भूमि डुङ्ग्रे चारेर आएको। ओइ कति बनाइसक्यो त देखाइदिएन। मैले खिचिसकेँ कि यहीँ गरेँ, खिचिसकेँ मैले। जुक्जा गाउँ कति रमाइलो छ जुक्जा गाउँ।
गर्मी रे गर्मी।
ल्याउने भैँसीहरू, आहा गरिमा यो हो नि त होइन, मजा। साथी पानी तिर्खा लाग्यो। यो चाहिँ साथीहरू प्योर जङ्गलको होइन, एकदम ओरिजिनल वाटर हो। हेर्नु यहाँ कस्तो प्योर छ, यो सफा। आहा कस्तो मिठो क्या साथीहरू टेस्ट। लास्टै थाकिसक्यो दिदी हेर्नु त त्यहाँ पुग्नु भइसक्यो। साथीहरू 2 घन्टा हिँडिसक्यो हामी, यस्तो थके लागेछ पुरा भिजिसक्यो साथीहरू। यहाँबाट त्यो भ्यू दामी त्यही म यहाँ एकछिन बसेको, दिदी चाहिँ हिँड्दै हुनुहुन्छ है। त्यो खोला हेर्नु त कस्तो मजाको देखेको है साथी। फाइनली हामी चाहिँ यहाँ एकछिन आयो होइन, कोटो मन्दिरको तल छौँ यहाँ होटेलमा। यस्तो गर्मी भएको छ कि साथी है, के भन्ने। मामा मामा ए भगवान्, यहीँबाट ढोगेँ हजुरलाई, माथि आउन पाइनँ आज। यस्तो थाकेछ आमा, भारी बोकेर। कोसेली भारी के भन्नु, कोसेली हो साथीहरू होइन। अब कोसेली लग्नु पऱ्यो नि त, अब कहाँ आफन्त भेट्न जाने बेला त लग्नु पऱ्यो नि त, त्यही हो। हल्का फुल्का। तर के गर्मी हो। ल साथीहरू, यम्मी यम्मी। अब चाहिँ हामी एकछिन काँक्रा दिदी छोप्दै नोपेर गुवाम खाने। दिदी खासमा भ्लगमा आउनुहुन्न साथी, त्यो म खिच्दैछु है, किनकि यस्तै हो होइन। ल हेर्नु काँक्रा अब मिठो मिठो, अनि यहाँनिर चाहिँ खानुपर्छ। ल साथीहरू, फाइनली अब हामी यहाँ काँक्रो साक्रो खायौँ, चिसो सिसो खायौँ होइन, अनि यहाँबाट लाग्यौँ है। अब बाटो अझै लामो छ साथीहरू, धेरै लामो छ है, हेर्दै गर्नु होला। अब चाहिँ नयाँ नयाँ बाटोहरू आउँछ साथीहरू, किनकि म अहिलेसम्म नहिँडेको बाटोहरू हेर्नु। अब यो चाहिँ नयाँ बाटो स्टार्ट भयो। हामी यहाँसम्म चाहिँ आएको थियौँ होइन, अस्तिनको कोटो मन्दिरमा नै आएको थियौँ, त्यति बेला यहाँनिर आएको थियौँ, बसेको थियौँ होइन, खाजा खाथ्यौँ। अब यहाँदेखि चाहिँ साथीहरू फुल नयाँ बाटो। ल अब नयाँ नयाँ मान्छेहरू, फुल्ली नयाँ नयाँ मान्छेहरू भेट्छ। नमस्ते, कहाँ नयाँ मान्छेहरूले झन् पुरानै मान्छे भेटेको छ। हाइ तेरिका, कहाँ गएको? कहाँ गएको? गुड आफ्टरनुन अहिले।
कता जानुपर्छ?
हजुर यहाँ दिदीसँग उता डर। अब नयाँ बाटो साथीहरू हेर्नु, फर्स्ट टाइम हिँड्दैछु है, लाइफमै फर्स्ट टाइम हो यो बाटो हिँडेको यसरी। यो खुट्टालाई नै आनन्द आएर होला आज नयाँ बाटो अब होइन। दिदी हेर्नु त मैले केही छुट्टा हो, यति हो नि छाता यो ब्याग। फेरि म हल्का बिर्सिन्छु क्या साथीहरू, अलिकति सामानहरू फेरि अलिकति बिर्सिने बानी छ, त्यही भएर सोध्नुपर्छ क्या एकचोटि। ओके साथी, ल अब तपाईँहरूलाई चाहिँ बबाल बबाल प्लेसहरू आएपछि खतरा खतरा ठाउँहरू देखाउँछु है, हेर्दै गर्नुहोस्। यो पछि चाहिँ बब्बाल हुनेवाला छ, नयाँ नयाँ ठाउँ हेर्नु। फर्स्टमै बाटो यस्तो छ है, गोरेटो, ए गोरेटो रे के अरे ओह्रालो, कता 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 यस्तो गोरेटो नै भन्छ नि यसलाई, गोरेटो बाटो नै हो यो। अलि नेपाली वर्ड अलिकति कन्फ्युज। ल हेर्नु ल, ओ my God, यस्तो दामी ठाउँ रहेछ। ल सर लाएर जाने, शीतल आयो नि त साथीहरू, छाता बन्द गर्दैछु, शीतल छ यो बाटो चाहिँ। मजा आयो, जस काँक्रा खाइयो होइन, चिसो भइरहेछ क्या, कस्तो मजा आयो काँक्राले, मिठो थियो काँक्रा पनि। अब सरर लाएर हिँड्नुपर्छ। ल साथीहरू, यो देख्ने अहिले हाम्रो अगाडि भएको यो गाउँ चाहिँ काफल डाँडा रहेछ है। अब काफल डाँडा हुँदै हामी जान्छौँ होला। बाटो धेरै लामो छ साथीहरू है, अलि धेरै गाउँ धेरै बस्ती छैन रहेछ काफल डाँडामा, ठिक ठिक्क रहेछ, धेरै त्यस्तो साह्रो घर छैन। ए दिदी त टुई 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 हिँड्नुहुन्छ साथीहरू, के भन्ने, आफू त अब म भन्दा पनि दिदी खतरा क्या, हैत्तेरे म होला यस्तो हिँडाइमा सबैभन्दा डेन्जर भनेको त दिदी त हेर्न त्यहाँ टुइक्क टुई टुइक्क टुई, जतिखेर पनि जिते, जतिखेर भेटाए पनि दिदीले जितिरहेको हुन्छ क्या मलाई चाहिँ फेरि। ल दामी छ जोस्। ऊ त्यो डाँडामा चाहिँ घर बनाउनु पाए चाहिँ बब्बाल देखिन्छ उताको भ्यू है, सही छ। चराचुरुङ्गीहरू मिठो गीत गाइरहेछ, आनन्द आइरहेछ कानलाई पनि है साथीहरू। यतापट्टि क्या यो साइडतिरको कहाँ छिरनु भयो क्या दिदी तपाईँले, ह्या यस्तो बाटै नभएको ठाउँमा छिराउनु भयो दिदीले।
पहिलाको बाटो
त्यही त यो पहिलाको बाटो अहिले कहाँ मान्छे हिँड्छन् त नि यस्तो बाटो, तर जुवा लाग्छ क्या फेरि यो बाटो, अन्याय रहेछ। के हो यस्तो साथीहरू, गाह्रो छ। आया आया आया, केले कोतार्यो क्या, झन् त्यही काँडाले कोतार्यो। ए दिदीले कहाँ कहाँ यस्तो बाटै नभएको, अब मान्छेहरू यो बाटो हिँड्दै हिँड्दैन होला, धेरै जमानाको बाटो होला।
दिदी बच्चा बेलाको बाटो होला यो, स्योर हो क्या। कहाँ अहिले पुरा विकसित भइसक्यो, रोड बाटो आइसक्यो साथी। हेर्नु अब यो जमानाको बाटो अब को हिँड्छ, त्यही भएर यस्तो झारसार पलाछ यहाँ, पुरै बाटै छैन। तर यहाँ चाहिँ अलिअलि रहेछ, ठिकै रहेछ। जुगा नलागोस्, तर लाग्नु होला, घाम लाग्यो। रमाइलो छ, हिँड्नुपर्छ यस्तो बाटो पनि साथीहरू। मकै सबै यहाँ भाटभुट भइसकेको छ होइन। फाइनल्ली हामी अब फाइनली नभनौँ, अझै टाढा छ होइन, सिबाङ गाउँ आइपुगिसक्यौँ। मैले चाहिँ अब टाउकोमा बोक्दै क्या साथी, गाह्रो भयो हातमा। ल हेर्नु यहाँबाट, ओहो my God, Sibang beautiful. अलिक ठुलै बस्ती रहेछ सिबाङ चाहिँ। सिबाङ आइपुग्यो। अब अझै सिबाङबाट नि अझै त्यति टाढा छ। ए तर राम्रो भ्यू देखिँदैछ यहाँबाट चाहिँ है। सही हो। ए साथी, त्यो दिदीले कहाँ लानु लानु भयो क्या? बाटो हेर्नु त यहाँ जङ्गलै छ पुरै। ओ भाइ नचिप्ली है, डर लागेछ, डर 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 के आगे जित है। पुरानो बाटो यो, के भएर यस्तो छ। र साथी हामी चाहिँ सिबाङ, होइन सिबाङको स्कुल खतरा दामी छ, ठुल्ठुलो। सिबाङ आइपुग्यो। खया त्यत्रो माथि देखिन्छ थियो नि अघि, यही गाउँ हो। अब सिबाङ हुँदै अझै सिबाङ पछि के अरे मच्छे गाउँ दि, मच्छी गाउँ टाढा छ साथीहरू। आजको जर्नी ओभर टाढा छ। यहाँनिर ल्याएको छ स्कुल होला यो लिमिट, दामी रहेछ त्यो यहाँ सिबाङ चाहिँ। पुरा हेर्नु सिमेन्टको घर छ यार। बादल कस्तो सही लागेको। हाँसहरू पौडी खेल्दैछ त्यहाँ मस्ती। साथी अब चाहिँ खाजा खान लाग्छौँ है, भोक लाग्यो। हेलो साथीहरू, फाइनली गाडी आयो। अब गाडीमा जानु पऱ्यो, यहाँबाट चाहिँ टाढा छ है।
म त बेसरी
अब गाडीमा सर लाएर आधी बाटो हो, त्यसपछि फेरि हिँड्नुपर्छ साथीहरू, टाढै छ। साथीहरू मच्छिम गाउँ चाहिँ त्यहाँ गाडीमा चाहिँ राम्रोसँग देखिँदैन, दामी भ्यू देखेको मच्छिम गाउँ।
त्यहाँ
साथीहरू घट्टे खोला, घट्टे खोला गाउँ।
नि हुन्छ नि। शनिबार त
बाटो माथि चढ्नै गाह्रो भयो साथीहरू, चढ्नै। के पहिरो गएको त्यस्तो
तामाङको सिंह बाइक छ नि त।
फाइनली फल्ले गाउँ आइपुग्यो।
पसन्द देख्दिनँ भाउजू।
फल्ले गाउँ कता यहीँ हो?
मर्यो। ल ल भाउजू। अब यो पर लाग्छ मछामा ए के अरे पाखला अनि 12:30 पर्छ।
फलिया गाउँ। ऊ त्यहाँनिर कुन गाउँ हो यो? उयो कुन गाउँ हो त? ए दर त्यही हो? ए दर रहेछ। ल यहाँ रहेछ पारी भित्ता। साथीहरू पारी भित्ता जानुपर्ने रहेछ, दर त त्यत्रो टाढा टाढा रहेछ यहाँ। यहाँसम्म गाडी रोकिएन। यो फल्ले गाउँ नै हो नि होइन? फल्ले गाउँ। अब चाहिँ दर यहाँबाट अब यस्तो हुँदै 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 जाने होला साथीहरू है। धेरै टाढा छ अझै पनि होइन त। पारी भित्ता भनेको यहाँ हो, आमा, कहिले पुग्ने यहाँ? जुम गरेर त यस्तो टाढा छ। अब पारी भित्ता भारी बोकेर फेरि सेम ट्याङ्की ट्याङ्किङ ट्याङ्की ट्याङ्किङ कस्तो दामी देखेको क्या ऊ बादल। ल साथीहरू यहाँ झर्ना हेर्नु। आहा साथीहरू त्यहाँ चाहिँ मेला लागेको रहेछ होइन, पुरा मेला तारो हानिरहेको रहेछ एकदम। जे होस् यहाँसम्म साउन्ड आएको छ, एकदम रमाइलो छ। त्यहाँ चाहिँ अब जान पाएन है, हामी जानु पनि यता, सो त्यहाँ जान पाएन। बबाल मजा आइरहेछ किनकि फर्स्ट टाइम आएको साथीहरू है, कस्तो फिलिङ सो गुड क्या। अब म धेरैचोटि रेगुलर गएको ठाउँमा जाँदा त यस्तो फिल यस्तो मजा आउँछ होइन, झन् आज झन् न्यू प्लेसमा आएको होइन, झन् यस्तो मजा आइरहेछ क्या साथीहरू, बबाल भइरहेछ। तर पारीभित्र जानुपर्छ साथीहरू है, टाढै छ। त्यही
त्यो डाँडा त्योभन्दा झन् माथि त छ।
योभन्दा पनि माथि अझ।
होइन के गर्छ है यो यताको डाँडा के त्योभन्दा झन् माथि हो त्यहाँ।
ओएमजी राति पुग्छौँ क्या हो यो उकालो चढ्दा त। हेर्दा त नजिकै देखिन्छ नि ती। मलाई यहाँ फोटो खिचिदिनु न। ल साथीहरू अब एकछिन फोटो खिच्नु पऱ्यो यहाँ। यो फल्ले गाउँ
भोलि बिहानमा उज्यालोमा नखिचेर अन्त रातभरिबाट फोटो खिच्यो हुन्छ।
उज्यालोमा टिपान टिप हुन्छ नि त।
भिडियो पो भयो।
साथीहरू हेर्नु त त्यहाँ पुल, आहा दामी छ त पुल। त्यत्रो माथि रात त स्योर पर्छ हेर्नु साथीहरू। त्यही भएर अहिले भिडियो खिचिरहेको छु, अहिले फेरि रात पऱ्यो भने राम्रो देखिँदैन। सो यताबाट पुल खिच्न नमिल्ने रहेछ। What to do.
यहाँ ओह्रालो जाँदैछौँ।
Wow beautiful, कस्तो दामी खोला, पौडी खेल्न मन लाग्यो मलाई त। ओ my God, भोलि बिहानै आएर पौडी हानिदिनुपर्छ क्या यहाँ। तर अब कोही भेट्यो भने त हो मजा आउँछ साथीहरू, एक्लै आएर फेरि बगाएर लग्दैन के गर्ने। कस्तो दामी क्या भ्यू चाहिँ। ओके साथीहरू हामी चाहिँ आइपुगिसक्यौँ माथिबाट देखेको खोला। यो खोलाको नाम चाहिँ हो दर।
माछा पाइन्छ, माछा बेसी पाइन्छ।
हाँ माछा पाइन्छ? माछा साथीहरू यहाँ यस्तो बवाल पाइन्छ अरे होइन, पहिला दिदीहरू यहीँ माछा मारेर खानुहुन्थ्यो अरे। ले हेर्नु यहाँ दर खोला। ओ my God, दिदी यहाँ पौडी खेल्न दिन्न? हाँ
यहाँ त खनेर पुगिसक्यो
पौडी खेल्न दिन्न र?
हुन्छ नि।
कस्तो दामी क्या, निलो खोला छ त भित्रको सबै देखिने। पानी पर्ला जस्तो साथीहरू, हामी माथि पुग्दा चाहिँ पानी पर्छ होला त्यस्तै लागिसक्यो मलाई। तर खोला यहाँ माछा पालन हो क्या, माछा पालन जस्तो साथीहरू यहाँ ठुला माछाहरू। ओ कत्रो कत्रो माछा। ओ तर क्यामेराले अलिक देख्दैन साथीहरू होइन, यो क्यामेरामा चाहिँ अलिक देख्दैन, यो माछाहरू भित्रभित्र बसेको छ। तर मैले ओ ओबी कत्रो ठुलो, आमामा कत्रो ठुल्ठुलो, क्यामेरामा देख्दैन क्या टल्केर,
ए यहाँ तलै
त्यो टल्केर देख्दैन क्या।
यहाँ हेर्न न झुम्म परेको।
ए अँ हो, तर माछा त खतरा छ।
रमाइलो मिठो हावा आइरहेको छ साथीहरू।
यता छ।
जुम गरेर खिच्नु पर्ला देख्छ, जुममा पनि देख्दैन हौ। किधर हे किधर हे, कस्तो दामी देखाएको क्या साथी हेर्न यहाँ गरा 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 हेत्तेरिका कस्तो मजा आइरहेको छ कि मलाई होइन। मेमोरी स्पेस पुग्दैन र साथीहरू है, न त्यस्तो खिच्थेँ म है, मेमोरी छैन क्या मोबाइलमा, सो त्यही भएर हल्का फुल्का खिचिरहेको छु होइन। कस्तो दामी देखाएको छ कि साथीहरू, ओ my God यार, what a beautiful क्या। यो चाहिँ बेसी होला माथि, हामी चाहिँ माथि जानुपर्छ लेकमै। दिदी उहाँ पुग्नु भइसक्यो, म यहाँ खिच्दा खिच्दा कस्तो बवाल लाग्यो क्या, ओ my God. ल साथीहरू अब दिदी चाहिँ यहीँबाट थाक्नुभयो, हरेस खानु भइसक्यो, धेरै माथि जानुपर्छ हेर्नुहोस्।
ऊ माथि घर हो, ऊ माथि केराको बारी छेउमा।
कहाँ रे? ओ केराको घारी कहाँ हो कहाँ, यहाँबाट देखे पो, जुम गरेर पनि देख्दैन, त्यत्रो माथि छ, जुम गरेर पनि देख्दैन साथीहरू, त्यति माथि जानुपर्छ। त्यहाँ त होइन, त्यस रमाइलो छ अहिले उकालोले गर्दा साथीहरू होइन, मजा आइरहेछ, फिलिङ्स एकदम बबाल कुल भइरहेछ है। हामी होइन त्यत्रो पारी भित्ता फल्ले गाउँबाट यता आएको। ए फल्ले गाउँ त कति ठुलो छ त, फल्लेको फैलिएको रहेछ नि, ए त्यो भएर फल्ले गाउँ भनेको छु।
ओ यो मुना, मुना गाउँ,
यता हल्का देखिन्छ मुना त, यो ब्लू कलर देखे, ए यही पो हैत्तेरी, यहीँ पो रहेछ मुना।
यो के यो मुना गाउँ? अँ अँ
ए मुना गाउँ यो, यता फल्ले गाउँ।
फल्ने गाउँ त्यो।
म त मुना त नहेरेर क्या, यता रहेछ मुना गाउँ। मुना गाउँ यता, हामी यता दर। जस रमाइलो भयो आजको दिन, भोलिको दिन पनि बवाल हुनेवाला छ साथीहरू होइन। भोलिको नि यस्तै भ्लग हो, ट्राभल हो, योभन्दा अर्को गाउँ जानुपर्ने छ होइन। त्यस्तै पऱ्यो परिस्थितिले हामी घुम्नेछौँ अझै पनि दुईवटा गाउँ। अब यहाँ त आइहाल्यो, अब आज राति यहीँ बस्छौँ होला। अनि त्यसपछि भोलि बिहानै फेरि साथीहरू यहाँबाट फेरि अर्को गाउँ जान्छौँ हामी। त्यो गाउँ पनि बवालै हुनेवाला छ, एकदम टाढा हो, यहाँबाट हिँडेर जानुपर्छ, गाडी जाँदैन त्यहाँनिर, अनि सर्टलाई हिँडेर जाने साथीहरू है। अब यति नै होला, अब एकचोटि अब माथिको खिच्छु होला साथीहरू, अब टाढा छ धेरै माथि जानुपर्छ, अब बाटो बाटो खिचिदिनु होला, एकचोटि माथिको हेर्नु होला है त। Alexa Alexa ओइ भाइ चुप्रो लगाएर बस्यो त्यो त, यो खिच्ने हो न साथीहरू। यस्तो यम्मी यार, ओ my God कस्तो मिठो क्या, यसरी चोपेर ओ यम्मी डेलिसियस। अहिलेसम्म खाएको थिइनँ मैले यसरी।
म त यहाँ यस्तो गरेको खानु, यस्तो गरेको
दिदी भ्लगमा नआउने हुन्छ, त खाएकै हालिदिन्छु अब गुवामै। लास्ट मिठो साथी, ओ my God. ल साथी दिदीले चाहिँ यहाँ कुकुर फकाउँदैछ एलेक्सालाई। एलेक्सा
टोले ज्यादा तोक्छ भनेर।
अब त टोक्न तपाईँलाई मानिसक्यो। एलेक्सा के भोक लाग्छ यसले के। साथी यो चाहिँ लोकल छुर्पी होइन,
सानो पानी पनि गरेन क्या।
एलेक्साले खान्छ
के हो?
छुर्पी
छुर्पी दिन्छ, छुर्पी खान्छ।
खाने रहेछ यसले त।
तिम्रो
ए कोराम कोराम खाँदै गयो। ओके साथी होइन, खानासाना खायो मिठो मिठो है। यस्तो भएको छ, थके लागेर साथीहरू, पुरा ज्यान पुरै दुखेको छ होइन। अब साथीहरू आजको भ्लग चाहिँ यहीँ गर्छु होला, फेरि भोलि डे 2 आउनेछ होइन। भोलि पनि ट्राभल भ्लगै हो साथीहरू, टाढा जानुपर्छ। निद्रा लागिसक्यो, आज सुत्छु होला। तपाईँहरूलाई कस्तो लाग्यो आजको दिन? म चाहिँ अहिले पहाड मुनिको गाउँमा छु होइन, पहाड माथि छ अनि मुनि म छु होइन। यस्तो बवाल छ त्यो भ्यू चाहिँ साथीहरू। अब बिहानको भ्यू दामी हुन्छ होला, किनकि यहाँ अहिले हामी राति आयो नि त, त्यति धेरै खिचेन, अघि हेर्नुभयो होला अगाडि, जस्तो त्यति हो। अनि धेरै अब मेमोरी थिएन, धेरै खिचेन। अब नेक्स्ट भ्लग 2मा चाहिँ बवाल हुनेवाला छ साथीहरू, किनकि भोलि पनि अब अर्को गाउँ जानुपर्ने छ होइन। अब अहिले हामी दरमा छौँ, दर भन्ने गाउँमा, अनि अब यहाँबाट हामी मुडी भन्ने गाउँमा जान्छौँ भोलि बिहान चाहिँ। धेरै साथीहरू हेर्दै गर्नु होला होइन, स्टे ट्युन। अनि जो जो नयाँ हुनुहुन्छ प्लिज सब्सक्राइब the channel. आजलाई यति नै होला साथीहरू, सबैजनासँग बिदा हुन चाहन्छु। सबैजना स्वस्थ रहनु, मस्त रहनु, यति भन्दै बिदा हुन चाहन्छु। टाटा, बाई बाई, साइनारा।